यति गर्मी हुँदा पनि म ढल्दिनँ त। हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि अर्को मेरो नयाँ भिडियोमा। आज पनि म धेरै पछि उपस्थित भइसकेको छु हजुरहरूको सामु फेरि अर्को नयाँ मुकबाङ भिडियो लिएर। मेरो भ्लगहरू त धेरै आइसकेको थियो, मुकबाङ चाहिँ अलि कम कम भएको थियो, त्यो भएको भएर आज एउटा गरौँ न त भनेर फेरि आइसकेको छु। आज चाहिँ मैले धेरै छैन, सिम्पल छ, सिम्पल खाना नै छ, धेरै तामझाम छैन कि। सुरुमा छ यो चिकन बर्लरको ग्रेभी छ, हल्का ग्रेभी छ। अनि यो बोडीको हल्का उसनेर ग्रेभीसँग हल्का त्यो गरेको भुटेको भनौँ न, अनि थोरै भात छ, अनि काँक्राको सलाद, दाल, अनि यो चाहिँ के हो है, गुड पानीमा, यो गर्मी छ नि त, गर्मीमा अनि पानी र गुड मिसाएर खाँदाखेरि शीतल हुन्छ भनेको भएर यो गुड पानी है, त्यही भएर कलर अर्कै देखिन्छ होला, अनि त्यो भएछ। अनि यो गर्मी छ बुटवलमा, यस्तो बेसरी गर्मी छ, यस्तो यस्तो छ कि पङ्खा चलेर र पनि अब भित्र बसेर त खानै सकिन्न, गाह्रो भइसकेको छ। यति भन्दै म सुरु गर्छु है त। सुरुमा म ल। पहिला पहिलाको भिडियोहरू पनि माया गरिदिनु भएको छ, आशा छ यो भिडियो पनि माया गरिदिनु हुनेछ। तर यो पछिल्लो 3-4 दिनमा बुटवलमा चाहिँ बेसरी गर्मी बढिसकेको छ, पुरै घाम नै यहीँनिर आए जस्तो भइसकेको छ। यति गर्मी हुँदा पनि म ढल्दिनँ त भन्ने जस्तो भइसकेको छ। हड्डी।
त्यो भन्दै यो गर्मीमा पनि यसरी मजाले खाएर भ्याइसकेको छु। आजको छोटो मिठो अनि ताजा भिडियो यहीँ नै अन्त्य गर्छु। यो भिडियो पनि एकदम मन पराइदिनु हुनेछ भन्ने आश गर्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।